सो रोशन घुम्जाले भनेको चाहिँ यही भाइरल घर भने हो है, लङ्का लाइन पदमपुरको। हेर्न है, म अहिले त्यहाँ हुँ, त्यहाँनिर यस्तो भिड छ, त्यहाँनिर गएर म भ्लग बनाउँछु, सबैले हेर्छ। हेर्ने मलाई स्योर नोटिस गर्नु है तपाईँहरूले नि। ओए गोपाल दाई, आमामा अनएक्सपेक्टेड भेट्दिनँ ल यार। थेट, कता हो नि?
म यहाँ यातायातमा दिनु गर्न आएको।
ए सो हेलो एन्ड नमस्ते मेरो प्रिय साथीहरू, म फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर तपाईँहरूको लागि। सो अनि त्यही हो है, अब अहिले चाहिँ बिहान कति 10 10:30 भइसकेको छ। अनि अहिले चाहिँ हामी यहाँ खाना खान लागेको छौँ। हेर्ने साग हामीले 3 छाक खायो कि यो साग के। त्यही हो ल है, अहिले यो खानासाना खानेछु अनि त्यसपछि अगाडि के हुन्छ भन्ने कुरा चाहिँ अहिले चट्ट अगाडि गएर भेट्नुपर्ने हुन्छ है। हेर्दै गर्नुहोस्, बवाल हुन्छ भ्लग मेरो, त्यही हो है। सुगडा है, अहिले चाहिँ हामी खानासाना खाएर पनि सकिसकेको छौँ। अनि त्यही हो, अहिले चाहिँ म्याडम यहाँ पुरै नुहाइधुवाइ गर्दैछ अनि हाम्रो लक्कीलाई पनि नुहाइदिँदैछ है चट्ट पारामा। अनि त्यही हो ल, अनि आजको राइड हुनेवाला चाहिँ हाम्रो चाहिँ पुरै त्यो नानघाट है जाने भनेर चाहिँ उयो डिसाइड भयो। अब के हुन्छ है, let's see हेरौँ। अब त्यही हो, नसोचेको नसोचेको हुनेछ भ्लग पनि, त्यही होला, हेर्दै गर्नुहोस्। अहिले अब टक्क रेडी सेडी भएर हामी निस्किनु पर्ने हुन्छ है, त्यही हो ल। सो केटा हो है, अहिले चाहिँ हामी चट्ट रेडी भइसकेको छौँ। अनि त्यही हो, अब निस्किनु पर्ने हुन्छ। अनि हामी चाहिँ अहिले किन नानघाट जान्ला भन्दाखेरि सपुमिचा हो कि के हो भन्ने त्यो यत्रो यत्रो त्यो खानेकुरा खान जान लागेको छौँ है।
नेवारी फुड।
अनि त्यही हो ल, यहाँ म्याडम पनि यहीँ छ, त्यही हो चट्ट।
है, मलाई झाडा यसो बनाइदियो।
ल अब हामी निस्किनु पर्ने हुन्छ। सो त्यही हो केटा है, म चाहिँ घरबाट निस्किसकेको छु। अनि बहिनीहरू चाहिँ अगाडि गइसकेको छ कि, अनि म चाहिँ बिस्तारै जान्छु है, केही छैन ल। त्यही हो, अब आजको राइड पनि अब यताउता गर्ने त हो होइन। ल हेर्दै गर, फर्स्टमा चाहिँ म बाबा पेट्रोल पम्प जान्छु, त्यहाँ तेल हालेर त्यही गएर भेट्छु है साथी हो। बवाल हुँदैछ आज राइड, छोड है भाइहरू। ल हो खोलिस, भित्रबाट जाने।
हिँड नि त, अगाडि बाटो
ए ल ल यतैबाट जाउँ। हामी चाहिँ खोले सिमलको बाटो जानुपर्ने हुन्छ है, भित्रभित्र जाने क्या, डाइरेक्ट उता नानघाट, त्यही हो। अनि हिजो चाहिँ है यो पुरै थ्रोटल बनाएको थियो नि त, त्यही भएर एकदम होइन यस्तो स्मुथ भयो क्या, पुरै खतरा क्या मजा। हामी चाहिँ अहिले यता के अरे यो गोर्सरको हुँदै जानुपर्ने हुन्छ क्या, खोले सिमलको बाटो। अनि खोले सिमल पदमपुर, पदमपुरबाट टक्क के होइन, डाइरेक्ट भित्रभित्र टेकौलीबाट जानेछौँ, त्यही हो ल। अब फर्स्ट टाइम हो, मैले पनि त्यो सपुन मिचा हो कि के भन्ने खाना ट्राई गर्न लागेको छु। सो त्यही हो ल, अहिले अब अगाडि अगाडि भेट्दै गर्छु म। अरू त के भन्नु छ र अब केटा हो है, मेरो चाहिँ तेल सक्यो बाइकको, भ्रातर भ्रातर गऱ्यो। अनि मैले तेल नहालेको नि कति दिन भइसकेको थियो कि, अहिले म रिजर्भमा राख्छु तेलमा, तेलले हालेको थिएन त्यही हो। अनि मैले चाहिँ अघि बाबा पेट्रोलमा हाल्छु भनेको, अनि बाबा पेट्रोल त्यताबाट चाहिँ गएन नि त हामी, अनि त्यही भएर हामी यता भित्रबाट जाने भन्यो। अनि त्यही भएर म चाहिँ अहिले खोले सिमलमा हाल्छु है तेल चाहिँ। अनि त्यही हो, खोले सिमलमा हाल्ने तेल, यहाँ नहाल्ने। यो यति बाटो चाहिँ फेरि यस्तो खत्तम छ कि यहाँबाट चाहिँ अब अलिकति बनाएपछि पुरै पुरै बनाउनु नि यार, सेट यति चाहिँ होइन। तर यो चाहिँ खोलाको छेउमा भएको भएर नि होला, बाढी आएर बगाएर लान्छ भनेर होला सायद भयो नि। अब बनाएको भए चाहिँ जहाँसम्म राम्रै हुन्थ्यो नि त। अनि अहिले चाहिँ है स्कुल पनि चलिरह नि त भाइहरूको, अनि त्यही भएर नि अनि अहिले भाइहरू चाहिँ अहिले मसँग राइडमा आएको छैन कि। त्यही हो, अब हप्तामा एकचोटि चाहिँ मैले जहाँसम्म लाग्छ टाइम निकालेर भाइहरूसँग चाहिँ राइडमा जाने भनेर सोध्छु कि मैले चाहिँ है। त्यही हो होइन त भाइहरू, जानुपर्छ है राइडमा टक्क। ल भ्लग हेरेपछि अनि थाहा हुन्छ। चाहिँ त्यही हो, मेरो अरूभन्दा नि तेल चाहिँ खोले सिमलसम्म पुगे हुन्थ्यो क्या अरूभन्दा नि। सो ल है, अहिले चाहिँ हामी ठ्याक्कै खोले सिमल आइपुग्यो भनौँ न, ठ्याक्कै तल तल। सो त्यही हो ल है, अहिले चाहिँ म पेट्रोल हाल्न लागेको छु। अनि त्यही हो, अनि खोइ पैसा हाल्यौ त? अब
त्यहीँ जान पाउँथ्यो नि, उतै हालेको भए।
मेरो पेट्रोल सक्यो कि भर्खर मैले त्यहाँ रिजर्भमा हालेर आएको त्यहाँ उताबाट, त्यही भएर।
त्यही हाल भनेको थिएँ त मैले। अनि त्यही हामी सधैँ हाल्ने।
कहाँ? त्यहाँ महँगो पर्छ के, कम आउँछ तेल, बोतलमा चाहिँ अलिक कमै आउँछ कि पैसा, अनि त्यही भएर झ्याउ हुन्छ कि त्यसरी। अनि त्यही भएर म चाहिँ पेट्रोल पम्पमा अनि हाल्ने भनेर आएको हो कि। र त्यही हो, पेट्रोल सेट्रोल हाल्छ हामी है, कति 200-300 कति हो अब, ल त्यही हो। सो त्यही हो ल, अहिले चाहिँ हामी अस्ति नै हामी यता भाइरल त्यो के अरे घ्याम्पे मोमो खान गएको चाहिँ यता माथि हो क्या, क्लब चोक है। अनि त्यही होला, अहिले चाहिँ हामी पेट्रोल सेट्रोल हालेर निस्किसक्यौँ। अब let's see हेरौँ अब बाटो के के हुन्छ होइन, हेर्दै गर्नुपर्छ साथी हो, बवाल मजा आउनेवाला छ। अनि केटा है मैले चाहिँ के सोचेँ भने अब अहिले पदमपुर आइसक्यो नि त, अनि त्यहाँबाट भाइरल घरमा नि एकचोटि छिरेर जाउँ कि जस्तो भयो क्या। Let's see है, अब त्यहाँ एकचोटि जाऊँ न के हुन्छ, म्याडमहरू नि आउँदैछ, उनीहरूलाई पनि भन्नु पऱ्यो यार। सो रोशन घुम्जाले भनेको चाहिँ यही भाइरल घर भने हो है, लङ्का लाइन पदमपुरको। सो केटा है अहिले चाहिँ यो भाइरल घर पुरै बन्द भइसकेको रहेछ क्या, अनि त्यही भएर अहिले अलाउड नरहेछ यहाँ। अनि के अरे यहाँ चाहिँ अलिकति दुर्घटनाहरू परेर उयो भएको रहेछ क्या, अनि त्यही भएर नि। सो त्यही होला, अहिले चाहिँ म निस्किनु लाग्यो, म्याडमहरू नि निस्किसक्यो क्या, त्यही भएर ल अहिले अगाडि भेट्नुपर्छ साथी है। ल ल साथी हो, ट्याक्कै अहिले चाहिँ हामी है टेकौलीको छेउमा आइसकेको छौँ। कालिका के के हो यो ल। अनि यो हाम्रो यो चितवनमा चाहिँ के पुरै यहाँ जङ्गल जनावरहरू प्रशस्तै छ क्या होइन। अनि त्यहाँ राति हिँड्न चाहिँ यहाँ यो बाटोमा चाहिँ लास्टै रिस्क हुन्छ क्या, किन भन्दा होइन अब डर पनि हुन्छ नि त, मान्छे एक्कासी निस्किएपछि अनि हमला गऱ्यो भन्दा पनि मान्छे त गयो त नि होइन त केटा। त्यही भएर चाहिँ सकभर चाहिँ राति चाहिँ यो बाटो चाहिँ लास्ट रिस्क हुन्छ क्या के हो दाइलाई। अनि यो हामीलाई चाहिँ है यो बाटो चाहिँ छ नि एकदम सर्टकट पर्छ क्या, पुरै एकदम सर्टकट। ल खाली रहेछ। ओए बाँदरहरू हेर्नु त ल, आम्मा कति धेरै बाँदरै बाँदर, हेलो बाँदर हेर्नु न, लपक्कै हुन्छ कि यहाँ त जनावरहरू, जङ्गली जनावरहरू त। ल साथी हो है, हेर्दा हेर्दै आइपुग्यो हामी अहिले ट्याक्कै। यो के भन्छ नामै बिर्सेँ मैले यो चोकको, खतरा लाग्छ कि यो बाटो चाहिँ मलाई के। अनि बहिनीले चाहिँ है पुरै आज अनि जाउँ न त दाइ, अनि उता के अरे कन्टेन्ट नि हुन्छ के अरे त्यही सबुन पिच्चा नि खाएर आउने यस्तो उस्तो भन्न लाग्यो। अनि त्यही भएर चाहिँ हुन्छ नि त जाउँ भनेर अनि त्यही भएर आएको है। बहिनीको थ्रुबाट आएको हामी चाहिँ आउनु चाहिँ लोकेसन नि थाहा छैन कि हामीलाई चाहिँ, लोकेसन थाहा भएको चाहिँ सजिलो हुन्थ्यो। अब कहाँ हो के हो अब उनीहरूले लान्छ मलाई। यता चाहिँ फेरि यस्तो यस्तै हो कि यहाँ त पुरै भिडै भिड हुन्छ क्या। हाम्रो यो के अरे उयो भन्छ नि, ओए गोपाल दाई आमामा अनएक्सपेक्टेड भेट्दिएर ल यार। थेट कता हो नि?
म यहाँ यातायातमा दिनु गर्न आएको यार।
ए अँ भ्लगमा ल, भ्लग हेर्नु है ल, निस्किन्छु है ल।
भ्लगमा।
ए अनएक्सपेक्टेड भेटिदिइरहेको ल। यो चाहिँ हाम्रो वान ग्रुपको दाई हो क्या है, रेस्पेक्ट छ माया छ दाई भाइ सबैलाई है। अरूभन्दा पनि म्याडमहरू चाहिँ कहाँ पुग्यो क्या थाहै पाएन मलाई त यार, थैट ल। सो त्यही होला है, म चाहिँ अहिले ट्याक्कै 24 कोटी चोकमा छु, वाटरफल भइरहेको त्यहाँ। अनि म्याडमहरू चाहिँ उहाँ अगाडि के अरे सिएमसी अगाडि छ अरे क्या, पुरै उहाँ गएर कुरिरहेको रहेछ, अनि थाहै छैन मलाई त। सो त्यही होला है, म चाहिँ अहिले ट्याक्कै आइसकेको छु, म्याडमहरूलाई पनि भेटिसकेँ। अनि अहिले चाहिँ हामी सही चोकबाट भित्र जाने हो अरे। कस्तो बबाल देख्यो यार, तर हेर्नु न बजार वेट गरे हो म। अहिले चाहिँ ठ्याक्कै हामी पुलचोक आइसकेको है। म चाहिँ अहिले अलिकति साइड लाउँछु, किनभने हाम्रो त्यहाँ ट्राफिक दाईहरू सबै हुनुहुन्छ क्या, त्यही भएर यतै रोक त।
एउटा गाना भनेको थिएँ।
यहाँ अलि अगाडि आऊ, यहाँ ट्राफिक दाईहरू छ क्या, यहाँ पार्किङ गर्न मिल्दैन क्या। ओए के हो र, ओए आम्मा लुई लुई आउँछ त बा यार, बिस्तारै हो दाई। ल साथी है, अहिले चाहिँ हामी यहाँ टक्क लोकेसन हेर्दैछौँ म्यापमा, डाँडो तानेर हेर्नु होला।
भरतपुरको भित्र पो रहेछ।
भरतपुरको भित्र रे आम्मामा। ल त्यही हो, अब जहाँ भए पनि अहिले त्यही हो, अहिले निस्किनु पर्छ। अनि त्यही हो, त्यहाँ पार्किङ गर्न नमिलेर चाहिँ हामी यता साइड लाएर चाहिँ उयो गरे हो। ल त्यही हो, अब भेट्दै गर्छु। त्यही हो, अहिले चाहिँ हामीले म्यापमा हेऱ्यौँ, अनि यतै सही चोकतिर कता के के भनिरहेको थियो। आम्मामा कति धेरै ट्राफिक दाईहरू हो आम्मामा। यहाँ त यस्तो गाह्रो हुन्छ कि फेरि यस्तो हुन्छ ठाउँ पनि हेर्नु न, कुन चाहिँ हो कुन चाहिँ हेर्दै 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 हिँड्नु पर्यो। यही हो क्या, यही हो। ए ल साथी है, सही चोकबाट माथि आएको थियो हामी, टक्क यहाँ आइसकेको छौँ। लुरी हो कि के भन्ने ठाउँ रहेछ क्या त्यो उयसको नाम चाहिँ। सो त्यही हो ल, अब के हुन्छ पाइन्छ कि पाइन्न टेस्ट गर्नलाई है, हेरौँ। सो ल है, हामी चाहिँ आइसकेको छौँ। हजुर बन्द छ अरे।
ला उहाँबाट यस्तो मरि मरि दुःख गरेर आयो लास्ट टाइम त, थैत बन्द पो अरे त। लौ के गर्नु त, गाह्रो बनाइदियो दाइ, यस्तो किन गर्नुभएको?
होइन, म मेरो अपरेसन भएको थियो अनि आज मात्रै हस्पिटलबाट आएको।
ए ए अनि हेर्नु है, यहाँ चाहिँ पुरै बुलेट बाइकको कि पार्ट पूर्जा छ कि, साइड लाइट सब ह्यान्डल स्यान्डल। ल साथी है, अब यहाँ चाहिँ पाएन सपुन पिज्जा, किन भन्दा दाइ चाहिँ यहाँ अपरेसन गरेर रेस्ट गर्दै हुनुहुँदो रहेछ, अनि त्यही भएर चाहिँ बन्द भएको रहेछ कि, 4-5 दिन कति बन्द रहेछ। अनि त्यही होला, अहिले चाहिँ हामी सहीचोकबाट अलिकति तल नेवारी खाजा घर छ, त्यहीँ जान लागेको छौँ। अब लेट चाहिँ हुन्छ अब है, त्यही अब त्यहीँ गएर भेट्नेछौँ। ल भिड पनि यहाँ त अति नै भिड भइदिन्छ कि, हेर्नु न यस्तो आम्मामा लस्कारै हो त पुरै भिड पनि, अनि पपुलेसनै धेरै छ नि त, त्यही भएर नि हो। जहिले पनि यस्तै हुन्छ क्या केटा यार, ओह्रो दोहोरो ओह्रो दोहोरो ओह्रो दोहोरो गर्नुपर्ने हो कि जहिले पनि, साँच्ची नै भने यार, हेर्दा आउट बनाइदिएर। ए ल म चाहिँ यहाँ सहीचोकबाट एकचोटि छिर्छु अलिकति तल। ओए ल केटा है, अहिले चाहिँ हामी ट्याक्कै नेवारी खाजा घर आइसकेको छौँ। अनि त्यही हो, अब यताउता यताउता खोज्दा खोज्दा तनाव बनाइदियो। सो त्यही हो ल, अहिले चाहिँ हामी यहाँ टक्क आइसकेको छौँ। अनि एकछिन अब यहाँ रेस्ट गर्छौँ, अनि त्यसपछि अब अर्डर आम्मा यहाँ चाहिँ नेवारी खाजा A to Z पाउँदो रहेछ कि, हेर्नु न है।
यहाँ नेवारी खाजा सेट सबै पाउँछ।
ल त्यही हो ल, अब एकछिन यहाँ बस्छु अनि अब अर्डर गरेर अब हेरौँ कस्तो हुन्छ है।
रियाक्सन देखाउँछु है, अनि एक्सपिरियन्स पनि भन्छु कस्तो हुँदो रहेछ, सब एक्सपिरियन्स सब भन्छु हजुरहरूलाई।
ल ल ल त्यही हो। सो दिदीले चाहिँ मलाई हेर्ने वेटर भन्नुभयो, के भन्नुभयो दिदी भन्नुहोस् त? भयो, म वेटर होइन नि, होइन नि,
अब किन भिडियो बनाएको त?
सेम अस्ति जस्तै भइदिएर।
के
अस्ति दिदीले एउटा के म वेटर हो भन्थ्यो नि त, त्यतिखेर नि ल फेरि म त एकछिन त साइको भएर दुईचोटि भइसक्यो।
ए चिया खाने बेलामा है
म दुईचोटि आएको बेलामा यहाँ मलाई
मान्छे हेर्दा नि वेटर जस्तो छ त अनि।
अब वेटर जस्तो देख्छु होला म, भन्नुहोस् त। दिदी नै हाँस्नु भयो क्या, दिदी काममा राख्नुहुन्छ मलाई। ल साथी है, हाम्रो चाहिँ अब यहाँ यही खाना आएको हामी चाहिँ चट्ट पारामा सपुन पूर्जा के अरे
सपुन मिचा के कस्तो सपुन पूर्जा भन्छ,
सपुन, ए सपुन मिचा हो कि के भन्ने है, यो चाहिँ टेस्ट हानिदिउँ न त। ल ल फोटो रोक, म फोटो खिच्छु पहिला।
सपुन पूर्जा रे भाइ।
सो केटा है, अब चाहिँ यही चाख्नु आएको हो, टेस्ट गरिदिनु न। यो चाहिँ पुरै धागोले कभर गरेर रहेछ क्या त, बाँधेको रहेछ। टेस्ट गरिदिनु कसरी यो के गर्ने हो, टोक्ने हो?
सबै मुखमा हाल्ने, टोक्ने हाल्ने र टोक्ने।
पाको।
ओइ
यो चाहिँ के को बन्दो रहेछ भने यसमा चाहिँ पुरै हाम्रो हड्डीको त्यो भित्र गुदी हुन्छ नि सेतो सेतो हो, त्यसबाट चाहिँ बनाउने रहेछ। अनि हाम्रो बाहिर चाहिँ के सयपत्री हो, अनि त्यस यस्तो रहेछ क्या। बवाल लाग्यो, मिठै लाग्यो मलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ
मलाई कस्तो कस्तो स्वादै कस्तो लाग्यो।
सो त्यही हो, मलाई चाहिँ मिठो लाग्यो है साथी हो। फर्स्ट टाइम टेस्ट गरेँ मैले पनि है, एकदम तातो रहेछ क्या। सो त्यही हो, तपाईँहरू नि टेस्ट गर्नु छ भने चाहिँ आउनु होला है। नेवारी खाजा भयो, सही चोकबाट अलिकति तल हो, खासै टाढा छैन क्या। र त्यही हो, अब अहिले अब यहाँ टक्क खाएर निस्किन्छ हामी है साथी हो, भेट्दै आउनेछौँ। सो त्यही हो केटा है, अहिले चाहिँ हामी यहाँबाट खाजा खाएर अब निस्किनु पर्ने हुन्छ। अनि नारायणतिर जाने भनेर चाहिँ हामीले डिसाइड गरेको छौँ। अब आएपछि यसो एकछिन डुल्नु त पऱ्यो नि त होइन। ल त्यही हो, अब हामी नारायणतिरतिर जान्छौँ अनि अब भेट्दै गर्छौँ। ल है, निस्कौँ निस्कौँ। त्यही हो ल। के भयो हजुर? हजुर हजुर, भर्खर भर्खर खोलेको, त्यही भएर। ल हस्, हामी यस्तो यो सबुन के सबुन मिचा के भनेको उहाँदेखि लोकेसन हेर्दै खोज्दै हिँड्यो हो क्या हामी नि। ल हस् दिदी है, नेक्स्ट टाइम आउँछु नि त हामी है। हस् ल त्यही हो ल, अब चाहिँ निस्किनु लाग्यो। दिदीले बोलाउनु भएको थियो कि भ्लगर हो यताउता भन्नुभएको थियो। त्यही हो केटा, अहिले चाहिँ हामी निस्किसकेको छौँ है यहाँबाट चाहिँ। अनि त्यही हो, अब नारायणतिर जाने भनेर एकछिन अब आएपछि होइन छिर्नुपर्ने हुन्छ, त्यही भएर नि।
ल यसो घुमघाम गर्नु पऱ्यो नि त अलिअलि त आएपछि होइन। हेर्नु न यहाँ है सही चोक छु, यस्तो हाम्रो ट्राफिक दाइ वहीँ हुनुहुन्छ। त्यहाँ बिस्तारै जाउँ न ट्राफिक दाइ। ल ल ल ल ल काटिहालौँ। म्याडमहरू चाहिँ कताबाट गयो? अगाडिबाटै गयो क्या हो? त्यही हो ल। नारायणतिर चाहिँ पुरै पानीले है भला जस्तो छ। जानु त्यही हो ल। नारायणतिरमा चाहिँ भलले पुरै सताहा जस्तो आज। ए आइसक्यो है हामी केटा आइसक्यो। ल ल ल यतै पार्किङ गरिदिइहालौँ।
स्कुटी आउँछ मेरो त पार्किङ
बाइक लिएर जानु पाउँथ्यो होला नि अलिकति उतासम्म
खुट्टा भयो के काम?
होइन, यसो भिडियो सिडियो बनाउनु हुन्थ्यो नि त।
ऊ त्यहाँ बुद्ध भिडियो बना।
सो हेर्नु है पुरै नारायणतिर त यस्तो भल आएर हेर्नु न, पुरै यता ढुङ्गाहरू सबै ल्याएर रहेछ। अनि त्यही हेर्नु है म अहिले त्यहाँ त्यहाँनिर यस्तो भिड छ, त्यहाँनिर गएर म भ्लग बनाउँछु, सबैले हेर्छ हेर्ने मलाई स्योर नोटिस गर्नु है तपाईँहरूले नि। ल छिटो आऊ म्याडमहरू, यस्तो घाम लाग्यो यार। सो त्यही हो केटा है, अहिले चाहिँ हामी चट्ट यहाँ नारायणतिर आइसकेको छौँ। अनि हेर्नु यहाँ भल खतरा आएको रहेछ क्या पुरै। अनि यहाँ हुन्छ मान्छेहरू सबैले मलाई कसरी हेर्नुभयो क्या, नो प्रब्लम केही छैन। सो त्यही हो हेर्नु न आम्मा खत्रै आएको त भल त। अनि आउँदा नि पुरै माथितिर चाहिँ ढुङ्गा ढुङ्गा है। अनि यहाँ चाहिँ यस्तो डेन्जर चिसो आउँछ कि यो पानी चाहिँ क्या माथितिरबाट। वाउ खतरा ल खतरा, दामी दामी दामी। सो त्यही होला अब यहाँ एकछिन अब होइन घुमघाम फोटोसोटो खिच्छौँ होइन। ल अनि भेट्नेछौँ साथीहरू है। यहाँ चाहिँ है धेरै फोटोग्राफरहरू हुनुहुन्छ। अनि यहाँ मोबाइलबाटै फोटो कसम भने मोबाइलबाटै खिच्नलाई यस्तो झ्याउ लाग्छ कि हामीलाई हो, त्यही भएर आइफोनै आइफोन छ सबैसँग छ। अनि
मान्छे नराम्रो,
हामी मान्छे नराम्रो हो क्या। सो त्यही होला हेर्नु न। अनि अस्ति है यहाँ नारायणतिरमा याद गर्नुभयो कि भने तपाईँहरूकोमा आएको थियो कि आएको थिएन, यहाँ चाहिँ एउटा मान्छे एक्सिडेन्ट भएर बित्या रहेछ क्या। अनि त्यहाँनिर त्यो श्रद्धाञ्जली के के को लागि बत्तीहरू यताउता बालेको रहेछ। अनि त्यही होला एकदम गर्मी हो यार है। सो अनि है यहाँ चाहिँ यो बुद्धको मन्दिर के यो भलाएको बेलामा चाहिँ यो पुरै डुबाउँछ क्या, यत्रो यो कति केही नभए नि आमा 20-25 फिट अलि अझै होला बढी। ल साथी है अहिले चाहिँ हामीले एकछिन टक्क पारामा फोटोसोटो खिच्यो, यस्तो गर्मी भयो क्या है।
अब यो दाजु यहाँ पुगेछ।
अनि त्यही भएर अनि अब एकछिन यहाँ रेस्ट गरेको यसो चटपट चाख्न लाग्छौँ। त्यो हो ल अहिले यति खाएर अब निस्किनुपर्छ हामी।
चाखना खाम हामी भ्याइसक्यो। लु बल्ल चाखना खाम।
त्यही हो ल अहिले अगाडि भेट्नुपर्छ है सबैजना, हेर्दै गर्नुहोस् भ्लग। होइन म यहाँ छ है यहाँ अङ्कल आउनुभयो। हामीसँग चाहिँ अहिले खुल्ला पैसा छैन क्या, अब हामी पैसै ल्याएको छैन भनौँ न होइन। त्यही भएर चाहिँ अनि अहिले चाहिँ अघि अर्को अङ्कलले आउनुभएको थियो, नरिसाउनु होला अङ्कल, क्युआर छ भने दिनु हो नि, क्युआर छ भने चाहिँ दिनु बरु, साँच्चै हालिदिन्छु म है। हो नि त, अब के छँदै छैन मा कसम छैन क्या, त्यही भएर नि हो क्या। ल त्यही हो, let's see. ल साथी हो है अहिले चाहिँ हामी यहाँबाट अब टक्क निस्किन लागेको छौँ। अनि एकदम घाम चर्क्यो कि यहाँ एकैछिन बस्दा नि गर्मीले अब यस्तो धबडी भएको क्या। सो त्यही होला अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि त्यही हो अब के भन्नु छ र अरू त, जे होस् अब इन्जोय भइरह, यही त हो नि। ल त्यही हो अहिले भेट्नुपर्ने हुन्छ है सबैजना। सो त्यही हो केटा है अहिले चाहिँ हामी चट्ट निस्किसक्यौँ, खाजा खाएर त्यहाँ एकछिन अब फोटोसोटो भिडियो बनायो। अनि त्यही हो अब निस्किसकेको छौँ। म्याडमहरू चाहिँ कहाँ गयो के? अहिले चाहिँ हामी ठ्याक्कै सही चोक आइसकेको छु। ट्राफिक दाइ हाम्रो हेर्नु त्यहाँ, ओहो दाइ ल ल ल ल ल। मैले चाहिँ बहिनीलाई भन्दै थियो यहाँ पनि छ कि डट बाइकहरू क्रस फायरहरू, उसले चाहिँ किन्ने भनेको नि त। अनि त्यही भएर यहाँ चाहिँ छ क्या डट बाइकहरू धेरै। त्यही हो अब उसलाई अब उसले किन्ने बेलामा चाहिँ म नै आइदिन्छु कि साथी चाहिँ। त्यही हो ल। अस्ति हाम्रो आशिका दिदी आउनुभएको थियो यहाँनिर चाहिँ बाघलाई नि कोटाउनु भएको थियो। अन्त केटा हो देखेको थियो कि थिएन हौ, नारायणतिर पनि आएको थियो। सो केटा है मैले चाहिँ अहिले उनीहरू दुइटालाई पनि भेटिसकेको छु। अनि उनीहरूले लभलीको लागि पेट सपमा गएर त्यो एउटा के अरे घाँटीमा लाउने उयो बेल्ट र गाइयो लिइसकेको छ। अनि त्यही हो अघि ल केटा है पानी पऱ्यो क्या पुरै हेर्नु न। त्यही हो ल म अहिले चाहिँ अब मोबाइल अफ गरिदिन्छु, किनभने मोबाइल पुरै भिजिन्छ क्या, त्यही भएर ल त्यही हो अहिले म डाइरेक्ट उता पानी रोकेपछि बनाउँछु है। ल त्यही हो हेर्दै गर्नु, मजा आउँदैछ होला भ्लग हेर्न होइन। ल ल ल।
सो केटा है, पानी चाहिँ एकदम पऱ्यो क्या उता हेर्नु न, डेन्जर पानी पऱ्यो। त्यही भएर म चाहिँ अहिले ज्याकेट लाउनु लाग्छु। अब के गर्नु यार, पानी जहिले यस्तै हो क्या, के गर्नु त। त्यही होला, अहिले चाहिँ हामी ट्याक्कै टेकुली जङ्गलले भित्री बाटो है, यहाँबाट अहिले निस्किनु लागेको छौँ। यहाँ ज्याकेट स्याकेट लगाएर निस्किनु पर्ने हुन्छ होइन। त्यही होला, अहिले अगाडि भेटौँला। सो हेर्नु है, यो लङ्गा लाइनतिर चाहिँ फेरि पानी एक थोपा परेको छैन रहेछ क्या, कसम भन्यो। के पर्यो हो र होइन, परेको छैन होइन रहेछ। उता चाहिँ खतरै पानी पर्यो, अनि त्यही भएर नि मैले भिडियो अफ गरेको थिएँ। सो हेर्नु अहिले चाहिँ फेरि म ब्याक भइसकेको छु है साथी हो। ला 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 हेर्दै गर, रात पर्दै गइसक्यो, अब चाँडो चाँडै घर पुग्नु पर्ने हुन्छ है। ल झगडा है, अहिले चाहिँ हामी ठ्याक्कै खोलेसीमा आइसकेको छौँ है। मेरो चार्ज पनि छैन नि, त्यही भएर चाहिँ मैले खासै धेरै धेरै बनाएको छैन। अब त्यही हो, माइन्ड नगर्नु होला है, जति अब बनाउँछु तपाईँहरूको लागि बनाउने हो मैले। त्यही हो ल, अब म चाहिँ मोबाइल अफ गरिदिन्छु, अहिले अगाडि गएर मात्रै भेट्छु है साथी हो। अनि के भन्नु छ र अरू त। ल ल ल ल, बाइक चलाउँदा चलाउँदै थका लाग्दै गइसक्यो केटा यार, कसम भने हातै दुखिसक्यो क्या अरूभन्दा नि। हेर्नु न, यस्तो चाउरी पऱ्यो जस्तो ल। त्यही हो, अब घर पनि अब आइपुग्न सब आइसक्यो। सो केटा अहिले चाहिँ म टक्क पारामा घर आइसकेको छु। अनि के अरे दाइले चाहिँ मलाई त्यहाँ ग्यारेजमा एकचोटि आउनु भन्यो। म त्यो लाइट थिएन कि एउटा मेरो हेडलाइट चाहिँ, अनि त्यस कारणले गर्दा अनि त्यो हाम्रो दाइसँग चाहिँ एक्स्ट्रा लाइट छ अरे, अनि त्यही लाइट हाल्न जानु लागेको छु। सो अनि एकचोटि म चाहिँ यहाँ रेस्ट गरेर अनि जान्छु है। त्यही हो ल, अहिले भेट्छु। अनि ल म चाहिँ अहिले ग्यारेज निस्किनु लागेको छु। अनि यसको यो चाहिँ अलिक ठुलो भएछ कि यो घोक्रोमा लाउने। अनि यो के हो, यो कपाल तान्ने एकदम कपाल।
यो यत्तिकै निकाल्छ यार यसले यो त।
सो त्यही होला, म चाहिँ अब तल जानु लाग्छु। अनि अहिले त्यही तल गएर भेट्छु है केटा हो, साथीभाइ हो। सो साथी है, अहिले चाहिँ म टक्क बाह्रमा ग्यारेजमा आइसकेको छु। अनि यहाँ दाइले चाहिँ लाइट ल्याइदिनु भयो क्या ए, अनि कहाँनिर फिट गर्ने भनेर चाहिँ हामीले डिसिजन गर्दैछौँ। अब ट्याक्क होइन कहाँनिर ठिक हुन्छ होला त। त्यही होला, अब यो फिटिङ गर्नेछौँ। अब अहिले हुन्छ कि हुन्न होइन, कन्फर्म नै छैन, भोलि नै हुनसक्छ। अनि त्यही होला, अहिले एकछिनमा म भेट्छु है। ल ल साथी हो, म चाहिँ अहिले घर आइसकेको छु है ग्यारेजबाट। अनि मेरो लाइट हाल्न नि मिलेन क्या, अनि त्यसलाई ठाउँ बनाउनु पर्दो रहेछ, अनि त्यही भएर भोलि हाल्ने निर्णय गरेको छु मैले चाहिँ। अनि त्यही हो ल, आजको भ्लग पनि अब यतै इन्ड गर्नु पर्ला जस्तो छ है। अब के हो त्यही हो ल, अब हामी नि खानासाना पकाएर खाएर सुत्नेछौँ। अनि त्यही हो, नेक्स्ट भिडियोमा भेट्नेछौँ सबैजनालाई। अनि यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन त?
यस।
ल त्यति भन्दै नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू है, बाई बाई।